नमस्ते, कार्यक्रम बुटोल टकमा स्वागत छ। म शरण कर्माचार्य। बुटोल टकमा हामी राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक विषयमा छलफल गर्ने गर्छौँ। आजको विषय भने हामी आर्थिक क्षेत्रलाई रोजेका छौँ। आर्थिक क्षेत्रको कुरा गर्नुपर्दा यति बेला नेपालमा लगानी सम्मेलन चलिरहेको छ। समृद्ध नेपाल सुखी नेपालीको सरकारको नारालाई पूरा गर्ने उद्देश्यले विश्वभरिका लगानीकर्ताहरू नेपालमा जम्मा भएका छन्। नेपालको लगानीकर्ताहरू सदियौं कालदेखि लगानीको वातावरण बनेन भन्दै लगानीको स्थिति नभएकै कारण समृद्धितर्फ देश अगाडि जान नसकेको विश्लेषण गर्दै बसिरहेका छन्। देशको अवस्था र लगानीको सदुपयोगको विषयमा आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। त्यसका लागि उद्योगी जगत पोखरेल आजको अतिथि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालमा यति बेला लगानी सम्मेलन चलिरहेको छ। विभिन्न प्रदेशहरूले पनि आफ्नो प्रदेशलाई समृद्ध बनाउने भन्दै लगानी सम्मेलन गर्ने कुरा उठाइरहेका छन्। नेपालमा लगानीकर्ताहरूको अवस्था चाहिँ के हो? नेपाली उद्योगपतिहरू, राष्ट्रिय उद्योगपति, पुँजीपति भनेर भन्छौँ, उनीहरूको अवस्था के हो?
धन्यवाद सरजी। विशेष गरेर नेपालमा जुन लगानी सम्मेलन हुँदैछ हैन, भइरहेको छ, यसलाई व्यवस्थापन गर्ने कुरा मेजर कुरा हो। किनभने विश्वबाट नेपालमा लगानीकर्ता आइरहेछन्, उनीहरूलाई हामीले विश्वास दिलाउन सक्नु अथवा उनको अनुभव लिन सक्नु अथवा उनको एक्सपिरियन्स लिन सक्नु नै ठुलो सफलता हो। पैसा मात्र झिक्नु ठुलो कुरो होइन, त्यसलाई व्यवस्थापन गर्नु र उनीहरूको आइडियालाई हामीले चाहिँ क्याच गर्नु अथवा हाम्रो आइडियालाई उनीहरू दिनु पनि त्यो चाहिँ एक्सपिरियन्स सेयर गर्नु, त्यो विश्वासको वातावरण बनाउनु भनेको ठुलो कुरा हो। र यसको पक्षमा जुन लगानी सम्मेलनबाट नेपालले नेपालमा लगानी गर्न सम्भव छ भन्ने म्यासेज दिनु एउटा मेजर कन्सर्न हो भने प्रदेशहरूले पनि यो गर्दैछन् भने यो मलाई लाग्छ राम्रो हो भन्ने मलाई लाग्छ।
मैले यहाँसँग जान्न खोजेको कुरा के हो भने नेपालमा लगानीकर्ताहरूको अवस्था के छ? वर्षौंदेखि तपाईँ जस्ता उद्योगी व्यवसायीहरूले लगानीको वातावरण भएन, कहिले राजनीतिक स्थिरताका कुराहरू उठ्छन्, कहिले मजदुर हडतालका कुरा उठ्छन्, कहिले उद्योग सम्बन्धी राज्यसँग नीति नभएका कुरा उठ्छन्। विविध विषयलाई लिएर लगानीकर्ताहरूले लगानीको वातावरण बनेन भनेर भन्ने अवस्था नेपालमा सिर्जना भएको छ। वास्तवमा नेपाली लगानीकर्ताहरूको अवस्था चाहिँ के हो?
म मान्दिनँ यो कुरामा, यो इस्युमा किन मान्दिनँ भन्दा लगानीकर्ताहरूले सेक्युरिटी खोज्ने कुरा एउटा पार्ट हो। त्यो सरकारको विशेष गरेर चाहिँ लगानीकर्ताहरूको सबभन्दा समस्या कहाँ भन्दा एउटा ब्याङ्कको कुरा छ, अर्को चाहिँ ट्याक्सको कुरा छ होइन। यो चाहिँ सरकारी नीति नियमनकारी निकायका नीतिका कारणले पनि मान्छेलाई कति काम गर्नलाई समस्या आएको छ, मैले त्यसरी बुझ्छु। र नेपालमा हामी पनि एउटा एन्टरप्रेनरसिपको रूपमा जुन आफूलाई डेभलप गर्न खोजिरहेछौँ, काम गर्न खोजिरहेछौँ, त्यो वातावरण ठुलो कुरा हो। त्यो भनेको एउटा त तपाईँको पोलिटिकल इन्भाइरोमेन्ट हो। अब राज्य म फेरि मेरो आफ्नो नेचरको कुरा गर्नु भने म रिस्कमै बढी खेल्न चाहन्छु, रिस्कमै बढी इन्जोय गर्न चाहन्छु, त्यहाँबाट गेन हुन्छ। खालि what is the meaning security? Security त त्यति बेला हो जति बेला रिजल्ट दिन सकिन्छ होइन। मलाई लाग्छ अहिले नीति सरकारले पोलिसी बनाइने कन्टेक्समा होइन, नेपालीहरूलाई अझै बढी काम गर्ने वातावरण, त्यो लेबर एक्टको कुरा छ होइन, तपाईँको चाहिँ लोकल इन्भाइरोमेन्टको कुरा छ। यो बनाउनको लागि होइन हामी व्यवसायी साथीहरूले पनि अनेस्टली इमान्दारीका साथ पोलिसी लेभलका मान्छेलाई भन्नु पर्यो, पोलिटिकल पार्टीका मान्छेलाई भन्नु, कहाँ कहाँ भन्नु पर्ने हो त्यहाँ भन्नु पर्यो। र उनीहरूले पनि हाम्रो कुरा सुनिसकेपछि त्यही लेभलको पोलिसी बनाइदिएर काम गर्ने वातावरण बनाउने नेपालमा पनि कम लगानीकर्ता छ जस्तो मलाई लाग्दैन। एउटा इक्जाम्पल तपाईँलाई दिन्छु। केही दिन अगाडि मैले चौतारी माइक्रो फाइनेन्सको म चेयरम्यान छु। हामी 262 जना मान्छे र 7वटा ब्याङ्क मिलेर यो एउटा ब्याङ्क चाहिँ चलाएका छौँ। यो 3 वर्षको दौरानमा 1:5 को रेसियोमा मैले तपाईँ राइट सेयर निकालेँ र 30%, 32% पब्लिक सेयर निकाल्दा मलाई चाहिँ नि 6 करोड हो, तर पैसा कति उठ्यो? 1 अरब 95 करोड उठ्यो। भनेपछि विश्वास कहाँ भयो भन्दा हाम्रो लिडरसिपप्रति, चौतारी माइक्रो फाइनेन्सप्रति अथवा त्यस्ता वित्तीय संस्थामा भयो नि त। तर अब हामीले ठुल्ठुला उद्योगहरू गर्छौँ, राम्रो काम गर्छौँ भन्ने हामीलाई त्यो सपना हुँदा, त्यो काम गर्दा अब त्यो काम गर्न सक्छौँ भने हिम्मत त आयो नि। त त्यो काम गर्ने कुरामा नियमनका निकायहरू, विशेष गरी स्थानीय गभर्मेन्ट, अब सङ्घीय गभर्मेन्ट, प्रदेश गभर्मेन्ट अथवा चाहिँ नियमनका निकायहरूले अब काम गर ल, त्यसको ग्यारेन्टी हामी दिन्छौँ भनेर ग्यारेन्टी गरिदिने इन्भाइरोमेन्ट नभनेको, त्यो नभन्नुको पछाडि एउटा त लगानी नेपालको कन्टेक्समा कुरा गर्दा नेपाली व्यवसायीहरू व्यक्ति आत्मकेन्द्रित रहन्छन्, नेसनप्रति अथवा समाजप्रति अथवा चाहिँ सबैप्रति त्यो केन्द्रित नभएको पनि देखिन्छ। तर पनि फेरि म आफूले आफूलाई चाहिँ भन्दाखेरि के भन्छ भन्दा नियमनका निकायहरूले जस्तै अहिले विदेशीहरूलाई हामी चाहिँ होइन विदेशका विभिन्न कन्ट्रीबाट आउने हामी लगानीकर्ताहरूलाई चाहिँ नि सबै कुरा दिन तयार छौँ, तर हामी नेपालीको समस्या के हो त? हामी नेपालीहरूलाई कसरी इन्भाइरोमेन्ट गर्नु, हामी त्यो लगानी गर्नलाई इन्भाइरोमेन्ट वातावरण बनाइदिने भन्ने कुरामा अहिले त्यहाँ कहीँ चुकेको हो कि? यदि त्यो हो भने त्यसलाई पनि हामी रिफर्म गरेर जान पर्यो, त्यो इन्भाइरोमेन्ट बनाइदिनु पर्यो, हामीले पनि त्यो वातावरण त्यो पनि हामीले कुरा गर्नु पर्यो। होइन भने होइन कुरा लगानी विदेशबाट विश्वबाट हामीले चाहिँ नेपालमा लगानी गर्न सुरक्षित छ हामी ल्याउँछौँ, तर लोकल होइन जब राम्रो भएन भने त्यो राम्रो जान्छ कि जान्न, यो फेरि आलोचना गर्न खोजेको होइन, तर नेपालमा नेपालीहरूले लगानी गर्न सक्षम छन् भन्ने एक्जाम्पल हामी चाहिँ विभिन्न ब्याङ्क तथा वित्तीय संस्था अथवा विभिन्न आइपिओ होइन विभिन्न चाहिँ यो चाहिँ आइपिओ निकाल्दाका चाहिँ त्यो कन्टेस्टबाट हामी बुझ्न सक्छौँ र विश्वास होइन सरकारले त्यो वातावरण बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
विश्वासको वातावरणको प्रश्न उठाउँदा अहिले यो परिप्रेक्ष्यमा नेपालमा ब्याङ्कहरूको ब्याज चर्को भएकै कारणले गर्दा लगानीको अवस्था रहेन, लगानी गरिएका उद्योगहरू पनि धाराशायी हुने अवस्था रह्यो भनेर उद्योगी व्यवसायहरूले आन्दोलन गरिरहेको अवस्था छ। करको विषय पनि पारदर्शिता रहेन, नेपालमा थुप्रै अन्डर बिलिङका समस्याहरू, पारदर्शी रूपले भन्सार निकास र आयातका विषयमा झन्झटहरू छन् भनेर पनि उद्योगीहरूले भन्छन्। वास्तवमा समस्या के हो?
यो तपाईँले प्रपर कुरा उठाउनु भयो, यो नन हो होइन, गभर्मेन्टको पोलिसी होइन एक्चुअल होइन त्यो नि वस्तुनिष्ठ भएर होइन यथार्थपरक भएर त्यो पोलिसी बनाइदियो भने त्यसैमा हामी गाइड गर्दै त्यही रुल अफ ललाई गभर्न गर्दै हामी अगाडि बढ्ने नि त, त्यो देखिँदैन होइन। अब ट्याक्सको कुरा छ, मलाई लाग्छ अब हामी व्यवसाय साथीहरू, हामी व्यवसाय मान्छेहरू अलि बढी कुरा गर्दा अनि फेरि केन्द्रमा त आँखामा परिन्छ होइन। मलाई म बिजनेस त म कर्पोरेट कल्चरमा बिजनेस गरेको छु, हिजोसम्म व्यक्तिगत बिजनेस अथवा टिममा बिजनेस गर्दा अहिले कर्पोरेट कल्चरमा काम गर्छु। म आफूले राज्यले लगाएको कानुनभन्दा माथि रहेर होइन कि त्यो भित्र रहेर काम गर्ने पक्षमा छु। र तपाईँले उठाएको कुराहरू होइन, अब यो कुरामा हेल्दी छलफल गर्नुपर्छ। छलफल गरेर होइन यो सम्बन्धित होइन मलाई लाग्छ नेपालमा समस्या के हो त, त्यो डायग्नोसिस होइन, प्रोपर डायग्नोसिस नहुँदाको समस्या हो। मलाई चाहिँ एउटा मेडिकल साइन्सले के बताउँछ भन्दा एउटा बिरामी होइन, एउटा बिरामी डक्टर कहाँ जाँदा डक्टरलाई त्यो बिरामीले पनि अनेस्टली भन्न पर्यो र डक्टरले राम्रो कुरा सुन्दैन, त्यो सुन्न पर्यो। त्यो सुनिसकेपछि त डायग्नोसिस हुँदा त ट्रिटमेन्ट त राम्रो हुन्छ नि त। नेपालमा कस्तो भयो भन्दा तपाईँको कुरा सुन्ने प्रवृत्ति भएन। पोलिसी बनाउँदा आफूलाई लागेको कुरा मात्रै गर्ने हो, आफूलाई जे लाग्छ त्यो गरिन्छ। हामी आलोचना सुन्न सक्दैनौँ, अलि बढी कमेन्ट गर्यो, अलि बढी कुरा गर्यो, त्यसलाई चाहिँ नि त्योप्रति नेगेटिभ देह होइन हेर्ने दृष्टिकोण हुन्छ। त्यसले गर्दा मलाई लाग्छ त्यसको प्रभावको कारणले होइन अब ट्याक्सको कुरा अथवा नियम यो चाहिँ तपाईँको ट्याक्सको ब्याङ्कको अथवा यो अर्को कुरा चाहिँ ब्याज दरको कुरा गर्नु मलाई लाग्छ होइन एउटा स्टेबल, अहिले त गभर्मेन्ट स्टेबल छ, यो कुरालाई बुझेर अब मध्यनजर गरेर चाहिँ पोलिसी बनाएर होइन एउटा मान्छेलाई होइन कहिले चाहिँ 9% कहिले 12% कहिले 14% गर्दा त्यो चाहिँ के भन्छ त्यो चाहिँ भेरिएसन होइन इमिडिएटली एक वर्षमा तपाईँ दुई तिन त्यो हुँदाखेरि गाह्रो, त्यो किन भयो भन्दा त्यो छलफल राम्रो गरेन, होमवर्क राम्रो गरेन, एक्सर्साइज राम्रो गरेन, अनि राज्यको नीतिसँग त्यो मिलाउन सकिएन। त्यस कारण त्यो कुरालाई गभर्न गर्नलाई हामी छलफल चाहिँ गर्नुपर्छ। मैले भन्ने गरेको छु, जतिसुकै ठुलो महल भए पनि त्यहाँभित्र बस्ने मान्छे राम्रो बनेनन् भएनन् भने त्यो महल चाहिँ राम्रो हुन्न। त्यहाँ अब अहिले सरकार एउटा चाहिँ बहुमत 2/3 एउटा बहुमत सरकार छ। मलाई चाहिँ सरकारले नीति नियम बनाउन खोजिरहेको परिस्थितिमा अहिले हामी व्यवसायी साथीहरूले, हामी उद्योगीहरूले, हामी सबै मान्छेले सकारात्मक सोचसित आफ्ना सुझाव सल्लाह दिन सक्यो भने पोलिसी राम्रो बन्छ, पोलिसी राम्रो बन्यो भने हामीलाई सहिलो हुन्छ कि भन्ने मलाई लाग्छ।
जस्तै बिहानीले दिनको सङ्केत गर्छ भनेर भनिन्छ। धेरै वर्षपछि हामीले स्थिर सरकार पाएका छौँ, स्पष्ट बहुमतसहितको, दुई तिहाई बहुमतसहितको सरकार पाएका छौँ। सरकारले बनाएका नीतिहरूलाई सूक्ष्म रूपले हेर्दा, बनाउन खोजेका विषयहरूलाई हेर्दा नारामा समाजवाद उन्मुख देश बनाउने भनेर भनिएको छ। समाजवाद उन्मुख देशको दिशा पहिलाउनको लागि पहिला त पुँजीवादको राम्रोसँग विकास हुनुपर्ने होला। मुलुकमा चाहिँ राष्ट्रिय पुँजीको राम्रोसँग विकास भइसकेपछि, बेरोजगारीको समस्या अन्त्य भइसकेपछि, युवाहरू विदेश पलायन हुने समस्याहरू रोकिएपछि समाजवादी फड्को सायद मार्न सकिने होला। तर पनि अहिले हामी सरकारले मलेसियाको लागि, जापानको लागि सहुलियत दरमा युवाहरू पठाउने सम्झौता गर्दा खुसी हुनुपर्ने अवस्था छ। राज्यका मन्त्रीहरू विदेश युवा पठाउने सम्झौता गर्यौँ भनेर गर्वको महसुस गरिरहेको अवस्था छ। यो अवस्थामा यो देशले अब समाजवादको दिशा कसरी पहिल्याउला?
साँच्चै तर यति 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 रियल प्रश्न गर्नुभयो, मलाई लाग्छ हामी नेपाललाई एउटा विश्वको उत्कृष्ट मुलुक बनाउने, उत्कृष्ट सहर बनाउने, उत्कृष्ट मान्छे बन्ने भन्ने हाम्रो जो परिकल्पना छ। अब हामी झन् विदेशीहरूसँग होइन, हाम्रो नेपाली युथहरूलाई, युवाहरूलाई विदेश पठाएर हामी कस्तो किसिमको परिकल्पना गरेको त्यो मैले अघि भनेँ नि त, अलि बढी छलफल एक्सर्साइज चाहिँ हुनु पऱ्यो। अनि ठिक छ, विदेशतिर जाने, त्यहाँको अनुभव लिएर, एक्सपिरियन्स लिएर, त्यहाँको प्रविधि लिएर यहाँ हामीले किन गर्न सक्दैनौँ? अब हामी त्यो किसिमको समाज निर्माण चाहिँ गर्नुपर्छ। र अर्को कुरा तपाईँले भन्नुभयो मुलुक होइन अहिले कानुन बनाउने प्रक्रियामा छ होइन, हामीले रोजगार दिने होइन, यही चाहिँ जीबी यो चाहिँ आर्थिक वृद्धि दर बढाउने भनेका छौँ, यसलाई यहीँ उत्पादन हुनु पर्यो। अब हामी विदेश पठाएर विदेशी युवाहरूलाई विदेश पठाएको रेमिट्यान्सले कति दिन चल्छ होइन, त्यो जग बलियो नहुँदा घर चाहिँ कमजोर हुन्छ। त्यस्तै अब सरकारले के कसरी गरेको छ, अब हामी त हेर्नुहोस् एउटा व्यवसायी होइन, एउटा सामाजिक एउटा चाहिँ सामाजिक काममा हामी उद्धत छौँ र हामीले देखेको कुरा बोल्छौँ। बोल्दाखेरि मलाई लाग्छ अब हामी गाउँमा होइन, नेपाल कृषि प्रधान देश हो होइन, हामी उत्पादन किन जोड दिँदैनौँ? हामी अहिले तपाईँ हेर्नुहोस् गाउँतिर होइन, गाउँ गाउँमा हेर्नुहोस् त्यहाँ कि तपाईँ चाहिँ 60 वर्षभन्दा माथिका बुढाबुढी हुनुहुन्छ, युवा त छैनन्, 60 वर्षभन्दा माथिका बुवा आमाहरू हुनुहुन्छ कि त्यही 4 5 2 3 4 5 5 7 वर्षका सानो सानो केटाकेटी बच्चा बच्चा। र अर्को कुरा फेरि त्यो चाहिँ तपाईँ गाउँमा लेडिजहरू श्रीमानहरू बाहिर, श्रीमतीहरू चाहिँ बच्चा पढाउने नाममा बजारमा आएर विकृति विसङ्गति यति धेरै बढेको छ। यस्तो कुरातिर हामीले ध्यान दिन सकिएन भने मुलुक समाज तपाईँले भन्नु जस्तै आर्थिक समृद्धि नभइकन समाजवादतिर जानु त त्यो मतलब नि त्यो कोरा होइन सपना जस्तो लाग्छ। तर यो कुरा पुरा गर्नलाई राज्यले युवाहरूलाई गाउँ गाउँमा बस्ने, गाउँ गाउँमा उत्पादन हुने र त्यति बेला चाहिँ कस्तो किसिमको हो त ब्याङ्कहरूलाई अथवा सरकारले बनाउने पोलिसीहरूलाई होइन, त्यो तपाईँले उत्पादनमा हामीले जोडिदिनुपर्छ। त्यो जोडिने कुरा चाहिँ कृषिबाटै सम्भव छ, त्यो टुरिज्मबाटै सम्भव छ। अहिले सम्पूर्ण चाहिँ अलिअलि जाने बुझेका अहिले मलाई लाग्छ बजारमा मान्छे खोजौँ, राम्रो मान्छे पाइँदै पाइँदैन, पाइयो भने पनि तपाईँ चाहिँ नि त्यो अलि 2000 रुपियाँ बढिदिएर तानातान गर्ने प्रवृत्ति छ। यसले कसरी चाहिँ तपाईँ चाहिँ विकास हुन्छ, कसरी चाहिँ तपाईँ चाहिँ यो चाहिँ तपाईँको चाहिँ अनुभव होइन अथवा चाहिँ त्यो विश्वास पैदा हुन्छ। काम गऱ्यो गऱ्यो अनि त्यो चाहिँ एक्सचेन्ज गर्ने होइन, त्यो चाहिँ चेन्ज पछि पोलिसी बनाउँदाखेरि होइन मान्छेहरूले युथहरूलाई युवाहरूलाई त्यो किसिमको चाहिँ ट्रेनमा लाने, स्कुलबाट त्यो किसिमको ट्रेन गराउने अनि गाउँमै बस्ने वातावरण बनाउने गरिएन भने मलाई लाग्छ त्यो रेमिट्यान्सको माध्यमबाट होइन मलाई लाग्छ विदेश मान्छे गएर फेरि रेमिट्यान्स भित्राउने नाममा त्यहाँ गएर पनि राम्रो काम गर्छन् भने छैन। डेली मान्छे त्यो चाहिँ विदेशीहरूको चाहिँ कस्टडीमा बसेको होइन, त्यो मृत्युशैया भएर त्यो बक्सामा आएको एक्जाम्पल छ त। यदि सद्य आइहाल्यो भने पनि तपाईँ त्यहाँका विकृति र विसङ्गतिलाई नेपालमा भित्र आएको अनि हामी त्यो विकृति र विसङ्गतिलाई चाहिँ हामी मलजल गरेको त्यो परिस्थिति छ।
आदरणीय दर्शक, हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि फेरि बुटोल टक जारी छ, यहाँहरूसम्म आउनेछौँ। नमस्ते, कार्यक्रम बुटोल टकमा स्वागत छ। म शरण कर्माचार्य। बुटोल टकमा हामी राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक विषयमा छलफल गर्ने गर्छौँ। आजको विषय भने हामी आर्थिक क्षेत्रलाई रोजेका छौँ।
आर्थिक क्षेत्रको कुरा गर्नुपर्दा यति बेला नेपालमा लगानी सम्मेलन चलिरहेको छ। समृद्ध नेपाल सुखी नेपालीको सरकारको नारालाई पूरा गर्ने उद्देश्यले विश्वभरिका लगानीकर्ताहरू नेपालमा जम्मा भएका छन्। नेपालको लगानीकर्ताहरू सदियौं कालदेखि लगानीको वातावरण बनेन भन्दै लगानीको स्थिति नभएकै कारण समृद्धितर्फ देश अगाडि जान नसकेको विश्लेषण गर्दै बसिरहेका छन्। देशको अवस्था र लगानीको सदुपयोगको विषयमा आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। त्यसका लागि उद्योगी जगत पोखरेल आजको अतिथि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालमा यति बेला लगानी सम्मेलन चलिरहेको छ। विभिन्न प्रदेशहरूले पनि आफ्नो प्रदेशलाई समृद्ध बनाउने भन्दै लगानी सम्मेलन गर्ने कुरा उठाइरहेका छन्। नेपालमा लगानीकर्ताहरूको अवस्था चाहिँ के हो? नेपाली उद्योगपतिहरू, राष्ट्रिय उद्योगपति, पुँजीपति भनेर भन्छौँ, उनीहरूको अवस्था के हो?
धन्यवाद सरोजजी। विशेष गरेर नेपालमा जुन लगानी सम्मेलन हुँदैछ हैन, भइरहेको छ, यसलाई व्यवस्थापन गर्ने कुरा मेजर कुरा हो। किनभने विश्वबाट नेपालमा लगानीकर्ता आइरहेछन्, उनीहरूलाई हामीले विश्वास दिलाउन सक्नु अथवा उनको अनुभव लिन सक्नु अथवा उनको एक्सपिरियन्स लिन सक्नु नै ठुलो सफलता हो। पैसा मात्र झिक्नु ठुलो कुरो होइन, त्यसलाई व्यवस्थापन गर्नु र उनीहरूको आइडियालाई हामीले चाहिँ क्याच गर्नु अथवा हाम्रो आइडियालाई उनीहरू दिनु पनि त्यो चाहिँ एक्सपिरियन्स सेयर गर्नु, त्यो विश्वासको वातावरण बनाउनु भनेको ठुलो कुरा हो। र यसको पक्षमा चाहिँ लगानी सम्मेलनबाट नेपालले नेपालमा लगानी गर्न सम्भव छ भन्ने म्यासेज दिनु एउटा मेजर कन्सर्न हो भने प्रदेशहरूले पनि यो गर्दैछन् भने यो मलाई लाग्छ राम्रो हो भन्ने मलाई लाग्छ।
मैले यहाँसँग जान्न खोजेको कुरा के हो भने नेपालमा लगानीकर्ताहरूको अवस्था के छ? वर्षौंदेखि तपाईँ जस्ता उद्योगी व्यवसायीहरूले लगानीको वातावरण भएन, कहिले राजनीतिक स्थिरताका कुराहरू उठ्छन्, कहिले मजदुर हडतालका कुरा उठ्छन्, कहिले उद्योग सम्बन्धी राज्यसँग नीति नभएका कुरा उठ्छन्। विविध विषयलाई लिएर लगानीकर्ताहरूले लगानीको वातावरण बनेन भनेर भन्ने अवस्था नेपालमा सिर्जना भएको छ। वास्तवमा नेपाली लगानीकर्ताहरूको अवस्था चाहिँ के हो?
म मान्दिनँ यो कुरामा, यो इस्युमा किन मान्दिनँ भन्दा लगानीकर्ताहरूले सेक्युरिटी खोज्ने कुरा एउटा पार्ट हो। त्यो सरकारको विशेष गरेर चाहिँ लगानीकर्ताहरूको सबभन्दा समस्या कहाँ भन्दा एउटा ब्याङ्कको कुरा छ, अर्को चाहिँ ट्याक्सको कुरा छ होइन। यो चाहिँ सरकारी नीति नियमनकारी निकायका नीतिका कारणले पनि मान्छेलाई कति काम गर्नलाई समस्या आएको छ, मैले त्यसरी बुझ्छु। र नेपालमा हामी पनि एउटा एन्टरप्रेनरसिपको रूपमा जुन आफूलाई डेभलप गर्न खोजिरहेछौँ, काम गर्न खोजिरहेछौँ, त्यो वातावरण ठुलो कुरा हो। त्यो भनेको एउटा त तपाईँको पोलिटिकल इन्भाइरोमेन्ट हो। अब राज्य म फेरि मेरो आफ्नो नेचरको कुरा गर्नु भने म रिस्कमै बढी खेल्न चाहन्छु, रिस्कमै बढी इन्जोय गर्न चाहन्छु, त्यहाँबाट गेन हुन्छ। खालि what is the meaning security? Security त त्यति बेला हो जति बेला रिजल्ट दिन सकिन्छ होइन। मलाई लाग्छ अहिले नीति सरकारले पोलिसी बनाइने कन्टेक्स्टमा होइन, नेपालीहरूलाई अझै बढी काम गर्ने वातावरण, त्यो लेबर एक्टको कुरा छ होइन, तपाईँको चाहिँ लोकल इन्भाइरोमेन्टको कुरा छ। यो बनाउनको लागि होइन हामी व्यवसायी साथीहरूले पनि अनेस्टली इमान्दारीका साथ पोलिसी लेभलका मान्छेलाई भन्नु पर्यो, पोलिटिकल पार्टीका मान्छेलाई भन्नु, कहाँ कहाँ भन्नु पर्ने हो त्यहाँ भन्नु पर्यो। र उनीहरूले पनि हाम्रो कुरा सुनिसकेपछि त्यही लेभलको पोलिसी बनाइदिएर काम गर्ने वातावरण बनाउने नेपालमा पनि कम लगानीकर्ता छ जस्तो मलाई लाग्दैन। एउटा इक्जाम्पल तपाईँलाई दिन्छु। केही दिन अगाडि मैले चौतारी माइक्रो फाइनेन्सको म चेयरम्यान छु। हामी 262 जना मान्छे र 7वटा ब्याङ्क मिलेर यो एउटा ब्याङ्क चाहिँ चलाएका छौँ। यो 3 वर्षको दौरानमा 1:5 को रेसियोमा मैले तपाईँ राइट सेयर निकालेँ र 30%, 32% पब्लिक सेयर निकाल्दा मलाई चाहिँ नि 6 करोड हो, तर पैसा कति उठ्यो? 1 अरब 95 करोड उठ्यो। भनेपछि विश्वास कहाँ भयो भन्दा हाम्रो लिडरसिपप्रति, चौतारी माइक्रो फाइनेन्सप्रति अथवा त्यस्ता वित्तीय संस्थामा भयो नि त। तर अब हामीले ठुल्ठुला उद्योगहरू गर्छौँ, राम्रो काम गर्छौँ भन्ने हामीलाई त्यो सपना हुँदा, त्यो काम गर्दा अब त्यो काम गर्न सक्छौँ भने हिम्मत त आयो नि। त त्यो काम गर्ने कुरामा नियमनका निकायहरू, विशेष गरी स्थानीय गभर्मेन्ट, अब सङ्घीय गभर्मेन्ट, प्रदेश गभर्मेन्ट अथवा चाहिँ नियमनका निकायहरूले अब काम गर ल, त्यसको ग्यारेन्टी हामी दिन्छौँ भनेर ग्यारेन्टी गरिदिने इन्भाइरोमेन्ट नबनेको, त्यो नबन्नुको पछाडि एउटा त लगानी नेपालको कन्टेक्समा कुरा गर्दा नेपाली व्यवसायीहरू व्यक्ति आत्मकेन्द्रित रहन्छन्, नेसनप्रति अथवा समाजप्रति अथवा चाहिँ सबैप्रति त्यो केन्द्रित नभएको पनि देखिन्छ। तर पनि फेरि म आफूले आफूलाई चाहिँ भन्दाखेरि के भन्छ भन्दा नियमनका निकायहरूले जसरी अहिले विदेशीहरूलाई हामी चाहिँ होइन विदेशका विभिन्न कन्ट्रीबाट आउने हामी लगानीकर्ताहरूलाई चाहिँ नि सबै कुरा दिन तयार छौँ, तर हामी नेपालीको समस्या के हो त? होइन, नेपालीहरूलाई कसरी इन्भाइरोमेन्ट गर्नु, हामी त्यो लगानी गर्नलाई इन्भाइरोमेन्ट वातावरण बनाइदिने भन्ने कुरामा अहिले त्यहाँ कहीँ चुकेको हो कि? यदि त्यो हो भने त्यसलाई पनि हामी रिफर्म गरेर जान पर्यो, त्यो इन्भाइरोमेन्ट बनाइदिनु पर्यो, हामीले पनि त्यो वातावरण त्यो पनि हामीले कुरा गर्नु पर्यो। होइन भने होइन कुरा लगानी विदेशबाट विश्वबाट हामीले चाहिँ नेपालमा लगानी गर्न सुरक्षित छ हामी ल्याउँछौँ, तर लोकल होइन जब राम्रो भएन भने त्यो राम्रो जान्छ कि जान्न, यो फेरि आलोचना गर्न खोजेको होइन, तर नेपालमा नेपालीहरूले लगानी गर्न सक्षम छन् भन्ने एक्जाम्पल हामी चाहिँ विभिन्न ब्याङ्क तथा वित्तीय संस्था अथवा विभिन्न आइपिओ होइन विभिन्न चाहिँ यो चाहिँ आइपिओ निकाल्दाका चाहिँ त्यो कन्टेस्टबाट हामीले बुझ्न सक्छौँ र विश्वास होइन सरकारले त्यो वातावरण बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
विश्वासको वातावरणको प्रश्न उठाउँदा अहिले यो परिप्रेक्ष्यमा नेपालमा ब्याङ्कहरूको ब्याज चर्को भएकै कारणले गर्दा लगानीको अवस्था रहेन, लगानी गरिएका उद्योगहरू पनि धाराशायी हुने अवस्था रह्यो भनेर उद्योगी व्यवसायहरूले आन्दोलन गरिरहेको अवस्था छ। करको विषय पनि पारदर्शिता रहेन, नेपालमा थुप्रै अन्डर बिलिङका समस्याहरू, पारदर्शी रूपले भन्सार निकास र आयातका विषयमा झन्झटहरू छन् भनेर पनि उद्योगीहरूले भन्छन्। वास्तवमा समस्या के हो?
यो तपाईँले प्रपर कुरा उठाउनु भयो, यो नन हो होइन, गभर्मेन्टको पोलिसी होइन एक्चुअल होइन त्यो वस्तुनिष्ठ भएर होइन यथार्थपरक भएर त्यो पोलिसी बनाइदिएको त्यसैमा हामी गाइड गर्दै त्यही रुल अफ ललाई गभर्न गर्दै हामी अगाडि बढ्ने नि त, त्यो देखिँदैन होइन। अब ट्याक्सको कुरा छ, मलाई लाग्छ अब हामी व्यवसाय साथीहरू, हामी व्यवसाय मान्छेहरू अलि बढी कुरा गर्दा अनि फेरि केन्द्रमा त आँखामा परिन्छ होइन। मलाई म बिजनेस त म कर्पोरेट कल्चरमा बिजनेस गरेको छु, हिजोसम्म व्यक्तिगत बिजनेस अथवा टिममा बिजनेस गर्दा अहिले कर्पोरेट कल्चरमा काम गर्छु। म आफूले राज्यले लगाएको कानुनभन्दा माथि रहेर होइन कि त्यो भित्र रहेर काम गर्ने पक्षमा छु र तपाईँले उठाएको कुराहरू होइन अब यो कुरामा हेल्दी छलफल गर्नुपर्छ। छलफल गरेर होइन यो सम्बन्धित होइन मलाई लाग्छ नेपालमा समस्या के हो त, त्यो डायग्नोसिस होइन प्रोपर डायग्नोसिस नहुँदाको समस्या हो। मलाई चाहिँ एउटा मेडिकल साइन्सले के बताउँछ भन्दा एउटा बिरामी होइन एउटा बिरामी डक्टर कहाँ जाँदा डक्टरलाई त्यो बिरामीले पनि अनेस्टली भन्न पर्यो र डक्टरले राम्रो कुरा सुन्दैन, त्यो सुन्न पर्यो। त्यो सुनिसकेपछि त्यो डायग्नोसिस भन्दा त ट्रिटमेन्ट त राम्रो हुन्छ नि त। नेपालमा कस्तो भयो भन्दा तपाईँको कुरा सुन्ने प्रवृत्ति भएन, पोलिसी बनाउँदा आफूलाई लागेको कुरा मात्र गर्नु हो, आफूलाई जे लाग्छ त्यो गरिन्छ। हामी आलोचना सुन्न सक्दैनौँ, अलि बढी कमेन्ट गर्यो, अलि बढी कुरा गर्यो, त्यसलाई चाहिँ नि त्योप्रति नेगेटिभ देह होइन हेर्ने दृष्टिकोण हुन्छ। त्यसले गर्दा मलाई लाग्छ त्यसको प्रभावको कारणले होइन अब ट्याक्सको कुरा अथवा नियम यो चाहिँ तपाईँको ट्याक्सको ब्याङ्कको अथवा यो अर्को कुरा चाहिँ ब्याज दरको कुरा गर्नु मलाई लाग्छ होइन एउटा स्टेबल, अहिले त गभर्मेन्ट स्टेबल छ, यो कुरालाई बुझेर अब मध्यनजर गरेर चाहिँ पोलिसी बनाएर होइन एउटा मान्छेलाई होइन कहिले चाहिँ 9% कहिले 12% कहिले 14% गर्दा त्यो चाहिँ के भन्छ त्यो चाहिँ भेरिएसन होइन इमिडिएटली एक वर्षमा तपाईँ दुई तिन त्यो हुँदाखेरि गाह्रो, त्यो किन भयो भन्दा त्यो छलफल राम्रो गरेन, होमवर्क राम्रो गरेन, एक्सर्साइज राम्रो गरेन, अनि राज्यको नीतिसँग त्यो मिलाउन सकिएन। त्यस कारण त्यो कुरालाई गभर्न गर्नलाई हामी छलफल चाहिँ गर्नुपर्छ। मैले भन्ने गरेको छु जतिसुकै ठुलो मल भए पनि त्यहाँभित्र बस्ने मान्छे राम्रो बनेनन् भएनन् भने त्यो मल चाहिँ राम्रो हुन्न। त्यहाँ अब अहिले सरकारले सरकार एउटा चाहिँ बहुमत 2/3को एउटा बहुमत सरकार छ। मलाई चाहिँ अहिले सरकारले नीति नियम बनाउन खोजिरहेको परिस्थितिमा अहिले हामी व्यवसायी साथीहरूले, हामी उद्योगीहरूले, हामी सबै मान्छेले सकारात्मक सोचसित आफ्ना सुझाव सल्लाह दिन सक्यो भने पोलिसी राम्रो बन्छ, पोलिसी राम्रो बन्यो भने हामीलाई सहिलो हुन्छ कि भन्ने मलाई लाग्छ।
जस्तै बिहानीले दिनको सङ्केत गर्छ भनेर भनिन्छ। धेरै वर्षपछि हामीले स्थिर सरकार पाएका छौँ, स्पष्ट बहुमतसहितको, दुई तिहाई बहुमतसहितको सरकार पाएका छौँ। सरकारले बनाएका नीतिहरूलाई सूक्ष्म रूपले हेर्दा, बनाउन खोजेका विषयहरूलाई हेर्दा नारामा समाजवाद उन्मुख देश बनाउने भनेर भनिएको छ। समाजवाद उन्मुख देशको दिशा पहिलाउनको लागि पहिला त पुँजीवादको राम्रोसँग विकास हुनुपर्ने होला। मुलुकमा चाहिँ राष्ट्रिय पुँजीको राम्रोसँग विकास भइसकेपछि, बेरोजगारीको समस्या अन्त्य भइसकेपछि, युवाहरू विदेश पलायन हुने समस्याहरू रोकिएपछि समाजवादी फड्को सायद मार्न सकिने होला। तर पनि अहिले हामी सरकारले मलेसियाको लागि, जापानको लागि सहुलियत दरमा युवाहरू पठाउने सम्झौता गर्दा खुसी हुनुपर्ने अवस्था छ। राज्यका मन्त्रीहरू विदेश युवा पठाउने सम्झौता गर्यौँ भनेर गर्वको महसुस गरिरहेको अवस्था छ। यो अवस्थामा यो देशले अब समाजवादको दिशा कसरी पहिल्याउला?
साँच्चै तर यति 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 रियल प्रश्न गर्नुभयो, मलाई लाग्छ हामी नेपाललाई एउटा विश्वको उत्कृष्ट मुलुक बनाउने, उत्कृष्ट सहर बनाउने, उत्कृष्ट मान्छे बन्ने भन्ने हाम्रो जो परिकल्पना छ। अब हामी झन् विदेशीहरूसँग होइन, हाम्रो नेपाली युथहरूलाई, युवाहरूलाई विदेश पठाएर हामी कस्तो किसिमको परिकल्पना गरेको त्यो मैले अघि भनेँ नि त, अलि बढी छलफल एक्सर्साइज चाहिँ हुनु पऱ्यो। अनि ठिक छ, विदेशतिर जाने, त्यहाँको अनुभव लिएर, एक्सपिरियन्स लिएर, त्यहाँको प्रविधि लिएर यहाँ हामीले किन गर्न सक्दैनौँ? अब हामी त्यो किसिमको समाज निर्माण चाहिँ गर्नुपर्छ। र अर्को कुरा तपाईँले भन्नुभयो मुलुक होइन अहिले कानुन बनाउने प्रक्रियामा छ होइन, हामीले रोजगार दिने होइन, यहीँ चाहिँ जीबी यो चाहिँ आर्थिक वृद्धि दर बढाउने भनेका छौँ, यसलाई यहीँ उत्पादन हुनु पर्यो। अब हामी विदेश पठाएर विदेशी युवाहरूलाई विदेश पठाएको रेमिट्यान्सले कति दिन चल्छ होइन, त्यो जग बलियो नहुँदा घर चाहिँ कमजोर हुन्छ। त्यस्तै अब सरकारले के कसरी गरेको छ, अब हामी त हेर्नुहोस् एउटा व्यवसायी होइन, एउटा सामाजिक, एउटा चाहिँ सामाजिक काममा हामी उद्धत छौँ र हामीले देखेको कुरा बोल्छौँ। बोल्दाखेरि मलाई लाग्छ अब हामी गाउँमा होइन, नेपाल कृषि प्रधान देश हो होइन, हामी उत्पादन किन जोड दिँदैनौँ? हामी अहिले तपाईँ हेर्नुहोस् गाउँतिर होइन, गाउँ गाउँमा हेर्नुहोस्, त्यहाँ कि तपाईँ चाहिँ 60 वर्षभन्दा माथिका बुढाबुढी हुनुहुन्छ, युवा त छैनन्, 60 वर्षभन्दा माथिका बुवा आमाहरू हुनुहुन्छ कि त्यही 4-5 2-3 4-5 5-7 वर्षका सानो सानो केटाकेटी बच्चा बच्चा। र अर्को कुरा फेरि त्यो चाहिँ तपाईँ गाउँमा लेडिजहरू श्रीमानहरू बाहिर, श्रीमतीहरू चाहिँ बच्चा पढाउने नाममा बजारमा आएर विकृति विसङ्गति यति धेरै बढेको छ। यस्तो कुरातिर हामीले ध्यान दिन सकिएन भने मुलुक समाज तपाईँले भन्नु जस्तै आर्थिक समृद्धि नभइकन समाजवादतिर जानु त त्यो मतलब नि त्यो कोरा होइन सपना जस्तो लाग्छ। तर यो कुरा पुरा गर्नलाई राज्यले युवाहरूलाई गाउँ गाउँमा बस्ने, गाउँ गाउँमा उत्पादन हुने र त्यति बेला चाहिँ कस्तो किसिमको हो त ब्याङ्कहरूलाई अथवा सरकारले बनाउने पोलिसीहरूलाई होइन, त्यो तपाईँले उत्पादनमा हामीले जोडिदिनुपर्छ। त्यो जोडिने कुरा चाहिँ कृषिबाटै सम्भव छ, त्यो टुरिज्मबाटै सम्भव छ। अहिले सम्पूर्ण चाहिँ अलिअलि जाने बुझेका अहिले मलाई लाग्छ बजारमा मान्छे खोजौँ, राम्रो मान्छे पाइँदै पाइँदैन, पाइयो भने पनि तपाईँ चाहिँ नि त्यो अलि 2000 रुपियाँ बढिदिएर तानातान गर्ने प्रवृत्ति छ। यसले कसरी चाहिँ तपाईँ चाहिँ विकास हुन्छ, कसरी चाहिँ तपाईँ चाहिँ यो चाहिँ तपाईँको चाहिँ अनुभव होइन अथवा चाहिँ त्यो विश्वास पैदा हुन्छ। काम गऱ्यो गऱ्यो अनि त्यो चाहिँ एक्सचेन्ज गर्ने होइन, त्यो चाहिँ चेन्ज पछि पोलिसी बनाउँदाखेरि होइन मान्छेहरूलाई, युथहरूलाई, युवाहरूलाई त्यो किसिमको चाहिँ ट्रेनमा लाने, स्कुलबाट त्यो किसिमको ट्रेन गराउने अनि गाउँमै बस्ने वातावरण बनाउने गरिएन भने मलाई लाग्छ त्यो रेमिट्यान्सको माध्यमबाट होइन मलाई लाग्छ विदेश मान्छे गएर फेरि रेमिट्यान्स भित्राउने नाममा त्यहाँ गएर पनि राम्रो काम गर्छन् भने छैन। डेली मान्छे त्यो चाहिँ विदेशीहरूको चाहिँ कस्टडीमा बसेको होइन, त्यो मृत्युशैया भएर त्यो बक्सामा आएको एक्जाम्पल छ त। यदि सद्य आइहाल्यो भने पनि तपाईँ त्यहाँका विकृति र विसङ्गतिलाई नेपालमा भित्र आएको अनि हामी त्यो विकृति र विसङ्गतिलाई चाहिँ हामी मलजल गरेको त्यो परिस्थिति छ।
आदरणीय दर्शक, हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि फेरि बुटवल टक जारी छ, यहाँहरूसम्म आउनेछौँ। फेरि स्वागत छ आदरणीय दर्शकवृन्द, हामी बुटवल टकमा छौँ। आज हामी लगानी सम्मेलन र नेपालमा लगानीको वातावरणको विषयमा छलफल गरिरहेका छौँ। जगत पोखरेल बुटवलका एकजना चर्चित वामपन्थी व्यवसायी हामीसँग आज अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। नेपाली कम्युनिस्ट आन्दोलनको कुरा गरौँ। विगत लामो समयदेखि राष्ट्रिय पुँजीको विकास गर्ने, दलाल पुँजीपति नोकरशाही पुँजीको अन्त्य गर्ने र मुलुकलाई समाजवाद हुँदै साम्यवादतर्फ लैजाने अभियानका साथ सुरु गरेका राजनीतिक दलहरू यति बेला सत्तामा दुई तिहाईको नेतृत्व गर्दै राज्य सञ्चालनको अवस्थामा छन्। यो अवस्थामा त अब राष्ट्रिय पुँजीपतिहरूले ढुक्क भएर आनन्दका साथ लगानी गर्नुपर्ने, देशलाई समृद्धितर्फ लैजानको लागि, राष्ट्रिय पुँजीको विकास गर्नको लागि सबै वातावरणहरू खुल्ला हुनुपर्ने अवस्था छ। तर तपाईँको अहिलेको अभिव्यक्तिले ती वातावरणहरू प्राप्त गर्न नसकेका, राज्यले त्यो वातावरण उद्योगीहरूलाई दिन नसकेको, व्यवसायहरूलाई दिन नसकेको भनेर भन्नेतर्फ सङ्केत गरिरहेको छ। किन यस्तो भयो?
ठिक छ, तपाईँले बुझ्नुभयो त्यो होइन, तपाईँले बुझ्नु, मैले भने आलोचना अलि यसो गऱ्यो भने त्यो ठ्याक्क त चाहिँ एन्टी हामी बुझ्छौँ, त्यो होइन। जति धेरै आलोचना सुन्छौँ त्यति नै सकारात्मक वेतिर जान्छौँ। त्यो think positive, do positive, see positive, be positive, result will be positive. त्यहाँ मैले कहाँ सङ्केत गर्न खोजेको, अब हामीलाई राज्यले दुई तिहाईको सरकार, बहुमतको सरकार, होइन, पूर्ण सुरक्षित सरकार जो बनेको छ, यसबाट अब चाहिँ पोलिसी भन्दा पनि अब यसरी बनाउनु पर्छ। यो बनाइसकेपछि अब चाहिँ जुन दलाल के के पुँजीपति के के भन्छन् त्योभन्दा पनि हामी आर्थिक रूपमा, हामी आन्तरिक रूपमा बलियो बन्नुपर्छ। त्यति बेला आन्तरिक होइन उद्योगिक व्यवसायहरूलाई बलियो बनाउने र त्यो बलियो बनाइसकेको अवस्थामा हामीले चाहिँ आर्थिक समृद्धि होइन, आर्थिक होइन यो बनाउन सकिन्छ। र अहिले जुन लगानी सम्मेलन हुँदैछ उनको अनुभवलाई लिएर होइन यहाँका उद्योगिक व्यवसायलाई पनि त्यो कुरामा लैजान सक्यौँ र हामीले पनि आफ्नो ठाउँबाट यो समृद्धिलाई अगाडि बढाउने कन्टेक्समा, समाज उन्मुख होइन आर्थिक समृद्धि, आर्थिक क्रान्तिलाई बनाउने कन्टेक्समा उत्पादनमा जोड दिने हो। त्यो चाहिँ टुरिज्मको सेक्टरबाट होस्, त्यो ऊर्जाको सेक्टरबाट होस् या व्यावसायिक उद्योग व्यापारको सेक्टरबाट होस्, हामीले अब त्यो आयात होइन निर्याततिर हामी ध्यान केन्द्रित गर्नलाई हामीसँग के त्यस्तो के सम्भावना छ त्यतिर हामी चाहिँ आफ्नो लगानी, हामी स्थानीय लगानी अथवा चाहिँ आन्तरिक लगानीलाई प्रवर्धन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र मेरो भाव कहाँ होइन भन्दा मैले अहिले भने अब पोलिसी बनाउँदा हामी नेपालीलाई, स्थानीयलाई होइन अथवा नेपालीहरूलाई पनि त्यो लेभलबाट चाहिँ सोचेर पोलिसी बनाइदिनुपर्छ भन्ने नै हो।
एउटा उद्योगपतिहरूबाट के पनि कुरा उठिरहेको छ भने संसारभरिका लगानीकर्ताहरू, लगानी गर्न इच्छुक, नेपालप्रति आकर्षित उद्योगी व्यवसायहरू नेपालमा जम्मा भइरहँदा कतै नेपाली लगानीकर्ताहरू ओझेलमा पर्ने त होइन, कतै नेपालका त्यस्ता उत्पादनशील चिजहरू जो विकासका लागि, समृद्धिका लागि महत्त्वपूर्ण स्थान ओगट्न सक्छ, त्यस्ता चिजहरूलाई विदेशी लगानीकर्ताहरूसँग सुम्पेर नेपाली उद्योगी व्यवसायीहरूलाई पछि पारिँदै त होइन भन्ने आशंका पनि केही उद्योगीहरूले व्यक्त गरेका छन्। तपाईँ के भन्नुहुन्छ?
ठिक हो, तपाईँ त राइट कुरा गर्नुभयो होइन। नजिकको तीर्थ हेला, टाढाको राम्रो देख्छौँ हामी होइन। मलाई चाहिँ अब हामी जति छ हामी त्यहीँबाट सुरुवात गर्ने हो। त्यति बेला राज्यले सपोर्ट गर्ने, स्थानीय हामी सबैले त्यो सहयोग गर्ने वातावरण बन्यो भने हामी सम्भव छ, हामीबाट पनि त्यो कुरा सम्भव छ होइन। म अस्ति एउटा इक्जाम्पल दिन चाहन्छु। हामी अहिले भिजन लुम्बिनीको माध्यमबाट एउटा काम गर्न खोजिरहेको थिएँ होइन, ऊर्जाको काम गर्न खोजिरहेको थिएँ होइन। हामीलाई हाम्रो प्रोजेक्ट देखेर विदेशीले लगानी गर्छु भने हामीलाई बोलाएर हेर्न गयौँ होइन, तर हामीले उसको कुरा सुन्न गयौँ, लगानी भित्राउन गएको थिएनौँ। हामी यहीँबाट नेपालबाटै त्यो लगानी गर्न सक्छौँ भन्ने मोडललाई हामी प्रस्तुत गर्दैछौँ। हामी नेपालीहरू पनि त्यति कमजोर चाहिँ छैनौँ, तर हामी हेर्ने दृष्टिकोण हाम्रो कमजोर छ, हाम्रो बुझाइ कमजोर छ, हाम्रो चाहिँ विश्वासमा हामीलाई गर्ने विश्वास हाम्रो कमजोर छ, त्यसमा हामी कमजोर बनेको होइन। हामी नेपालीहरू त्यति कमजोर छ भएको मलाई महसुस छैन। र तर पनि फेरि के भन्दा थिङ्क ग्लोबली एक्ट लोकली, सोच्ने विश्वलाई हो, गर्ने हामी यही हो। र त हामी सबैले अहिले जुन लगानी सम्मेलन चलिरहेको छ होइन, काठमाडौँमा चलिरहेको छ, हामीले त्यहाँबाट उठेका कुरालाई, राम्रो कुरालाई लिने र हामीले हाम्रो ठाउँबाट ठिक छ, अब ठुल्ठुलो मान्छेलाई ल्याउँदा, ठुल्ठुलो इन्भेस्टरहरूलाई ल्याउँदा, ठुल्ठुलो लगानीकारलाई ल्याउँदा नेपालको विकास हुन्छ, त्यो हुनु स्वाभाविक हो। तर हामीले पनि उनीहरूको कुरालाई सिक्दै अहिले हाम्रो पनि नयाँ मोडलबाट काम गर्नुपर्छ र हामी पनि अझ बढी सुरक्षित र नेसनप्रति जवाबदेही भएर काम गर्नुपर्छ भन्ने मेरो चाहिँ ध्येय हो।
तर पछिल्लो समयमा लगानीका कुरा गर्ने हो भने वा त्यस्ता विदेशी निकायहरूले गरेका लगानीका आयोजनाहरू वातावरण भएन भन्दै छोड्दै जाने अवस्था पनि सिर्जना भएको यदाकदा हामी देख्ने गर्छौँ। यद्यपि अहिले राज्यको पुनर्संरचना भएको छ, नयाँ सबैतिर नयाँ संरचनाका साथ, नयाँ नीति, नयाँ नियम, नयाँ कानुनका साथ राज्य अगाडि बढ्न प्रयास गरिरहेको छ। यो अवस्थामा एउटा अनुभवी उद्योगीको हिसाबले भन्नुपर्दाखेरि अन्तर्राष्ट्रिय दात्री निकायहरू, अन्तर्राष्ट्रिय लगानीकर्ताहरू, उद्योगी र व्यवसायहरू टिकाउपूर्ण तरिकाले नेपालमा विश्वसनीय रूपमा वातावरण बनाउनको लागि राज्यले कस्तो किसिमको वातावरण सिर्जना गर्नुपर्ला?
एकदम राइट कुरा पनि गर्नुभयो होइन। नेपाल अहिले पाकिस्तानको कुरा हेर्नुहोस् होइन, सम्पूर्ण एनजिओहरूलाई आइएनजिओलाई निकाल्ने भनेछ।
होइन। नेपालको कन्डिसन दात्री हामीलाई पनि सहयोग गर्ने विदेशीहरूको कुरा हेर्नुहोस् होइन, ठिक छ, उनीहरूको एक्सपिरियन्स लिने कुरा, उनको प्रविधि लिने कुरा होइन, हामीलाई चाहिएको आवश्यकता लिने कुरा, तर यहीँ नेपालीलाई डेभलप गर्यो भने राम्रो छ। अहिले त के छ भन्दा विदेशीहरू आउँछन्, विभिन्न नामबाट आउँछन्, उनीहरूको स्रोत साधन प्रयोग गर्छन्, उनीहरूको स्रोत साधन आफै लिएर जान्छन्। हेर्नुहोस् तर नेपालमा के छ भन्दा उनीहरूले राखिदिएका होइन, त्यो चाहिँ नेगेटिभ इम्प्याक्ट मात्र बढी देखिन्छ। तर सुविधाहरूको कुरा कन्टेस्ट गर्नुहोस्, सबै कुरा हेर्नुहोस् न, हामीले त अब त्यो लेभलमा कुरा गर्ने होइन, तर देखेको बुझेको र भएको कुरा मात्र व्यक्त गरे हो। त्यसकारण तर पनि फेरि के भन्दा हामी विश्व सानो छ होइन, हामी सबै एक काम छौँ होइन। अब अनुभव एक्सपिरियन्स सेयर गर्ने कन्टेक्समा अथवा यहाँको उत्पादन जोड्ने कन्टेक्समा उनको प्रविधिलाई भित्राउने र हाम्रो नेपालीलाई नै ग्रहण गर्ने, यिनलाई नै सिकाएर अब बाहिर बाहिर चाहिँ तपाईँ रेमिट्यान्स नभित्राउने कि हाम्रो चाहिँ अब निर्याततिर हामी ध्यान केन्द्रित गर्न सक्यौँ भने मलाई चाहिँ हाम्रो चाहिँ आर्थिक वृद्धि दर बढ्छ र हामीले पनि भोलि विदेशबाट नेपालमा काम गर्ने बनाउने वातावरण हामीले बनाउनुपर्छ। त्यो पर्यटनको क्षेत्रबाट, त्यो उद्योग होइन व्यापारको क्षेत्रबाट मलाई चाहिँ नेपाल होइन, नेपाल एउटा चाहिँ चिन र भारतको बिचमा छ, त्यहाँको अनुभव लिने कन्टेक्समा हामी किन कमजोर गरिरहेको छौँ, किन हामी त्यो सल्लाह खालि खालि अरूको कुरा गरिरहेको छौँ, अरूको पछि पछि लागेको छ, हामी किन स्ट्यान्ड लिन सकिरहेको छैनौँ, हामी किन आफ्नो ठाउँमा पोजिसन क्रिएट गर्न सकिरहेको छैनौँ? यो कुरा चाहिँ बडो चिन्ताको विषय हो। यसमा अहिले जुन लगानी सम्मेलनको कुरा काठमाडौँमा भइरहेको छ, हामी प्रदेशमा पनि यहाँले भने जस्तै प्रदेशमा पनि कुरा, अब हामी आन्तरिक रूपमा पनि जो व्यवसाय साथी जसले काम गरेर, जो अनेस्टली काम गरेर त्यसलाई नेसनको होइन महत्त्वपूर्ण निकायहरूले अथवा त्यो नियमनका निकायहरूले बसेर छलफल गरेर राज्यले होइन, अब स्थानीय सरकार पनि छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार, यो तिन तहमा हामी कहाँ फिट हुन्छौँ, हामी कहाँबाट यो मुलुकलाई सहयोग र सपोर्ट गर्छौँ, त्यहाँबाट अब चाहिँ हामी जाने मिडियाको तर्फबाट, स्थानीय तर्फबाट सबैले अब यो किसिमको वातावरण बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
अब अलिकति प्रदेशको पनि कुरा गरौँ। 5 नम्बर प्रदेशको अस्थायी मुकाम भए पनि राजधानी बुटवलमा केन्द्रबिन्दु बनाएर काम गरिरहनु भएको छ। 5 नम्बर प्रदेशलाई सामान्यतया 5 नम्बर प्रदेशका मन्त्रीज्यूहरूले, मुख्यमन्त्रीज्यूले मिनी नेपाल भनेर व्याख्या गर्ने गर्नुहुन्छ र नेपालको समृद्धिको सुरुवात मूल नै 5 नम्बर प्रदेशबाट फुटाउन सकिन्छ भनेर आकलन गर्नुभएको छ। वस्तुस्थिति पुस्तिकाले पनि त्यो झल्काउने प्रयास गरेको छ। अब 5 नम्बर प्रदेशको समृद्धिका लागि, 5 नम्बर प्रदेशलाई अगाडि बढाउनुको लागि उद्योगी र व्यवसायहरूले कस्तो योजना बनाइरहेका छन्?
एकदम रियल हो। अहिले वर्तमान मुख्यमन्त्रीज्यूले जुन परिकल्पना गर्नुभएको छ, जुन सपना देख्नु भएको छ, वर्तमान प्रधानमन्त्री जुन सपना देख्नु भएको छ, अब चाहिँ सबै ट्युनिङ, मन मिले सबै मिल्छ। हेर्नुहोस्, मन नमिले केही पनि मिल्दैन। र बुटवल 5 नम्बर प्रदेशको राजधानी बुटवल मलाई लाग्छ होइन, अब जुन 5 नम्बर 12 जिल्ला छ, मलाई त बुटवल अटोमेटिक विकास भइसकेको थियो। यो चाहिँ तपाईँको बिजनेस हब, फाइनेन्सियल हब हो। अब मलाई लाग्छ मिनी नेपाल, मलाई लाग्छ अब हामी बुटवलमा बसेर मिनी नेपाल भन्दा बुटवललाई मात्र प्रमोसन गरेको जस्तो देखिन्छ होइन। 5 नम्बर प्रदेश सबै कुराले सम्भव छ र चाहिँ यो कुरालाई अहिलेको सरकारले ल्याएको पोलिसीलाई अब सरकारले पनि स्थानीय सरकार र प्रदेश सरकारले यहाँको उद्योगिक व्यवसायसँग बसेर पोलिसी बनाउने कुरा होइन, अहिले भर्खर सङ्घीय प्रदेश स्थापित हुन खोजिरहेको छ। यति बेला हामी सबै व्यवसायी साथीहरूलाई हाम्रा अनुभवबाट लिएर त्यसको आधारमा पोलिसी बनाउने यो चाहिँ एक्सर्साइज गरेको हामीले देखेका छौँ। त्यो ब्युरोक्राटको लेभलबाट होस् अथवा स्थानीय सरकारको तर्फबाट होस् अथवा प्रदेश सरकारको तर्फबाट होस्, यो देखेको छ। यसमा विशेष गरेर अझै बढी विष्णु पौडेल होइन, यहाँको माननीय विष्णु पौडेलजीले अझै बढी यसलाई एक्सर्साइज गरेको किन अहिले चाहिँ तपाईँको चाहिँ देखिरहनु भएको छ होइन। अहिले चाहिँ भर्खर बुटवल मेडिकल कलेजको सम्भावना देखियो, त्यो सिम्टम हो नि त। अब हामीले यसलाई कसरी बलियो बनाउने, सपना देख्ने देख्छ तर काम गर्ने मान्छे नि त त्यो लियर कुरा होइन, काम गर्ने हो, रिजल्ट दिने हो, रिजल्ट परिणाम दिएपछि मान्छे अटोमेटिक सन्तुष्ट हुन्छ। त्यति बेला हामी अनुशासित बन्ने हो होइन, बोलेको कुरा पुरा गर्ने हो र टाइममा कम्प्लिट गर्ने कुरामा अब हामी चाहिँ केन्द्रित रहनुपर्छ। र त्यो कुरामा प्रदेश सरकारले त्यो पोलिसी बनाएको छ, स्थानीय सरकारले त्यो पोलिसी बनाएको छ, अब हामी त्यो पोलिसीलाई कार्यान्वयन गर्ने गर्छ लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले यसो भनिरहँदा घोषणा गरिएको भैरहवाको औद्योगिक क्षेत्र चल्न सकेका छैन। मोतीपुर औद्योगिक करिडोरको कुरा बजेट दिइएको छैन, खालि त्यसका EIA गर्ने कुराहरू लगायतका DPR तयार गर्ने कुराहरू कम्प्लिट भएको छ, त्यसभन्दा अगाडि बढ्न सकेको छैन। स्थानीय वासीहरूको विभिन्न विरोधका स्वरहरू पनि त्यहाँ उत्पन्न भएका छन्। बाँकेको नौबस्ताको उद्योगको अवस्था पनि त्यति द्रुत गतिमा अगाडि बढेको जस्तो देखिँदैन। हो, नारा र राजनीतिक विषयमा यो हामीले गऱ्यौँ भनेर देखाउने विषय चाहिँ बनेको छ।
अब तपाईँले भन्नुपर्दा 5 नम्बर क्षेत्रमा कस्ता खाले उद्योगहरू, कस्ता खाले व्यवसायहरू, कस्ता खाले लगानीका वातावरणहरू बनाउन सके भने 5 नम्बर प्रदेश साँच्चै नै समृद्ध बन्न सक्ला?
एकदम मलाई खुसी लाग्यो सरजी, तपाईँसँग गफ गर्दा तपाईँको प्रस्तुति, तपाईँको प्रश्न होइन, अथवा यहाँको रियलिस्टिक कुरामा जो प्रश्न गर्नुभयो, मलाई पनि त्यो कुराले टच चाहिँ गरिरहेको छ। हामी सपना देख्छौँ तर काम गर्दैनौँ, कुरा गर्छौँ रिजल्ट दिन्न, यसले चाहिँ मान्छे निराशा बढी आएको छ। मलाई चाहिँ अहिले चाहिँ नि औद्योगिक कोरिडोरको कुरा गर्नुभएको छ होइन, हाम्रो उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष नवराज श्रेष्ठले यो परिकल्पना गर्नुभएको थियो र चाहिँ सरकारले सोम पाण्डे उद्योग मन्त्री हुँदा होइन, यहाँको माननीय विष्णु पौडेलले चाहिँ नि त्यो कुरा पहल गरेर औद्योगिक क्षेत्र 9000 बिघाको यो चाहिँ औद्योगिक कोरिडोरको डेभलप। अब मलाई चाहिँ EIA पनि लगभग लास्ट स्टेजमा पुगिसकेको छ। अब त्यो कोरिडोरभित्र चाहिँ अब कस्तो उद्योग राख्ने, अब एक्सर्साइज यहाँ गर्नुपर्छ त्यहाँ, अनि त्यहाँ कस्तो किसिमको उद्योगहरू डेभलप गर्ने त, समान प्रकृतिका अथवा त्यो जग्गा हडप्ने मात्र हो कि। अब यो पोलिसीमा अब मलाई चाहिँ स्थानीय सरकार पनि बनेको छ, प्रदेश सरकार पनि बनेको। अब यसको अब अहिले मैले सुनेको, मैले बुझेको, अब यो स्थानीय सरकारले हेर्ने के के पावर सेटिङको कुरा छ नि त होइन, स्थानीय सरकार र प्रदेश सरकार सँगै सरकारले के के गर्ने भन्ने कुरामा एक्सर्साइज भएको छ। मलाई चाहिँ अब बुटोल, तपाईँ हामी बुटोलमा छौँ, अब एबिसी टेलिभिजन होइन, मिडियाको एउटा सञ्चारमा चाहिँ उच्च एउटा नयाँ आयाम तपाईँको टेलिभिजन, अब हामी नयाँ कुराको कुरा सँगसँगै सकारात्मक कुरालाई हामीले फोकस चाहिँ गरिदिनुपर्छ। र चाहिँ यो EIA भन्दै गर्दा अब चाहिँ कन्स्ट्रक्सन, अब यो हेर्नुहोस्, मन नमिलेपछि धेरै कुरा चाहिँ यो चाहिँ तानाबाना बुझिन्छ, यो लेट हुन्छ, ढिलो हुन्छ। तर अब छिटो गर्ने कन्डिसनमा अब अहिले चाहिँ लगानी सम्मेलनको कुरा छ नि तपाईँको होइन, विदेशीहरूलाई के गर्नु खोजिरहेको छौँ, उनलाई कस्तो किसिमको लगानी गर्दा चाहिँ आकर्षण हुन्छ, त्यस्तो किसिमको कानुन बनाउन नेपालले पनि त्यो गराइनु पऱ्यो। त्यो किसिमको उद्योग बनाउने कन्डिसनमा त्यो किसिमको त्यो बाधा व्यवधान हटाइदिएर फास्ट ट्र्याकबाट काम गर्ने वातावरण बनाइदिनुपर्छ। मलाई चाहिँ यहीँ नेपालबाटै पैसा उठ्छ। मलाई चाहिँ अब उद्योग धन्दा सँगसँगै उत्पादन, अब कृषिलाई बढी फोकस गर्नुपर्छ। गाउँ गाउँमा चाहिँ पुरै पहाड त्यो चाहिँ उत्पादन हुने जग्गाहरू के छन्, बाँझो छन्, त्यो काम गर्नलाई पठाउनु पऱ्यो, त्यो सरकारले चाहिँ त्यो कुरा गर्नु पऱ्यो। खालि चाहिँ उत्पादन हुने जग्गामा चाहिँ बाँझो राख्यो भने 3 लाख रुपियाँ जरिमाना, त्यो होइन, त्यो काम गर्ने वातावरण बनाइदिनु पर्छ। सरकारले त्यो पोलिसी बनाएर काम, जनताले काम गर्ने वातावरण बनाइदिनुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद, यहाँले आफ्नो अमूल्य समय हामीलाई प्रदान गरिदिनु भयो र 5 नम्बर प्रदेशको समृद्धता, देशको समृद्धता र लगानी सम्मेलनको विषयमा आफ्नो धारणा राखिदिनु भयो। तपाईँहरूलाई फेरि पनि विशेष धन्यवाद। आदरणीय दर्शक, बुटोल टकको निर्धारित समय सकिएको छ। हामी अर्को हप्ता अर्को विषय अर्को प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। क्यामेरामा दिनेश श्रेष्ठका साथ म शरण कर्माचार्य बिदा हुन्छु। गाउँ सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।